खबरको विशेष रिपोर्ट अथवा विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवाद अथवा विशेष रिपोर्टको लागि हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमी र जसले अहिले ग्रान्ड एनुअल स्पोर्ट्स मिट गर्दैछ र यसै पेरिफेरीमा रहेर कुराकानीको लागि आज हामीले जोड्दैछौँ सो स्कुलका फाउन्डर प्रिन्सिपल गेन्द्र लामा। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। गेन्द्र सर, यहाँलाई विशेष रिपोर्ट अथवा विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्याम सर।
अब यहाँले ग्रान्ड एनुअल स्पोर्ट्स मिट गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति प्रकाश पारिदिनु न। कसरी गर्दै हुनुहुन्छ, कहिले गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ सर?
यो ग्रान्ड एनुअल स्पोर्ट्स विक यो हरेक वर्ष हामीले गर्ने गर्छौँ, विशेष गरी विन्टर सिजनमा। यसपाल यो माघ आज 25 गतेदेखि जुर्या छ। र यो किन गर्यो भन्दाखेरि शिक्षाको अर्थ के भन्दाखेरि सामाजिक, संवेगात्मक, मानसिक र शारीरिक ती सबै चिज ओभरअल चारैवटै चिजहरूको चाहिँ विकासले चाहिँ शिक्षाको चाहिँ पूर्ण परिभाषा हुनसक्छ। ती क्रममा चाहिँ यो शारीरिक विकास अन्तर्गत रहेको यो खेलकुद सप्ताह विशेष गरी शारीरिक चिजलाई चाहिँ बढी विकास होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो शारीरिक विकासको एउटा क्रममा चाहिँ एउटा स्पोर्ट्स विक हामी अर्गनाइज गर्दैछौँ। र यो अवधिमा धेरै प्रकारका गेम्सहरू हामी खेलाउने गर्छौँ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न सकौँ, जसले गर्दाखेरि भोलिका दिनमा यहाँ प्राक्सिसबाट एनुअल स्पोर्ट्स विकबाट कुनै गेम्समा जितेर आउँदाखेरि त्यसले भोलिको दिनमा के गर्न सक्छ, मैले यो क्षेत्रमा के गर्न सक्छ भन्ने किसिमको कन्फिडेन्स बिल्डअप हरेक विद्यार्थीमा होस् भन्ने उद्देश्यले हामी त्यो गर्दैछौँ।
अब यस्ता गतिविधि प्राक्सिसले गरिरहँदाखेरि विद्यार्थीहरूमा चाहिँ कस्तो प्रभाव देख्नुहुन्छ सर?
विद्यार्थीहरूमा स्वाभाविक रूपमा यो अहिलेको समय अलिकति बदलिँदो छ। हिजोको दिनमा कक्षा कोठाभित्र मात्र रहेर पढ्नुपर्ने जुन किसिमको बाध्यात्मक स्थिति थियो या भनौँ अथवा उनीहरूले पढ्नको लागि जसरी इन्भाइरोमेन्ट पाइरहेको थियो, यसरी खेलकुदमा स्वतःस्फूर्त रूपमा खेल्न पाउने थिएन भने अहिले हरेक विद्यालयहरूले त्यो किसिमको चाहिँ फेसिलिटी दिएको छ। त्यही क्रममा हाम्रो विद्यालय पनि जो खेलकुदको माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ यो खेलकुद सप्ताह गरेको छौँ र विद्यार्थीहरू एकदम उत्सुक छन् र अनि कतिखेर हामीले कुन गेममा भाग लिन पाउने र विशेष गरी अब त्यो गेममा जसरी पनि जित्ने भन्ने किसिमको चाहिँ एउटा एकदम उत्सुकता साथ अगाडि बढिराखेको मैले पाएको छु सर।
अब स्पोर्ट्स मिट हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ, विद्यार्थी भाइ बहिनीहरू अहिले खेलिरहनु भएको छ। कसरी इन्टरनल स्कुल हो कि बाह्य स्कुलहरूको कम्पिटिसन हो, के छ? इन्टर स्कुल प्रतियोगिता गर्दै हुनुहुन्छ कि कसरी गर्दै हुनुहुन्छ सर?
यो प्राक्सिस स्कुलले अर्गनाइज गरेको यो खेलकुद सप्ताह हो सर। यसमा विशुद्ध रूपमा यस विद्यालयका विद्यार्थीहरू बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ र हामीले यसमा चाहिँ बाहिरी स्कुलका विद्यार्थीहरूलाई समावेश गर्दैनौँ। एकदम विशुद्ध हाम्रै विद्यालयका विद्यार्थीहरू माझ मात्रै कम्पिटिसन हुन्छ।
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अब कहिले सकिँदैछ? विजेता विद्यार्थीहरूलाई के के पुरस्कारको व्यवस्था गर्नु?
यसमा हामीले जुन विधामा जुन विद्यार्थीहरूले चाहिँ विजेता हुन्छन् त्यही अनुसारको त्यो क्याटेगोरीमा हामीले चाहिँ विभिन्न मेडलहरू, ट्रफीहरू चाहिँ, सिल्डहरू चाहिँ व्यवस्था गरेका छौँ र आजदेखि यो सुरु हुन्छ र फागुन 1 गते हामी चाहिँ क्लोजिङ सेरेमोनी गर्ने हामीले सोचाइ राखेको छौँ र त्यही दिन चाहिँ हामीले चाहिँ क्लोजिङ सेरेमोनीको दिन चाहिँ यो एक हप्ताभरि चलेका चाहिँ स्पोर्ट्स विकका चाहिँ सबै प्राइजहरू चाहिँ डिस्ट्रिब्युसन गर्ने हामी योजना बनाएको छौँ सर।
अब आगामी दिनहरूमा प्राक्सिसको योजनाहरू के छ सर?
आगामी दिनहरूमा प्राक्सिसको योजना जसरी अहिले यो खेलकुद सप्ताह भइराखेको छौँ, त्यस पछाडि अब फागुन महिनामा हामीले चाहिँ एउटा वार्षिक उत्सव तथा अनिखेर अभिभावक दिवस गर्ने हामीले योजना बनाएका छौँ, जसमा हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरू जुन वर्षभरि सिकेका चाहिँ क्रियाकलापहरू चाहिँ अभिभावकको माझमा चाहिँ वार्षिक उत्सव पारेर हामीले चाहिँ गर्ने हामी योजना बनाएका छौँ सर।
हुन्छ, यो व्यस्त समयका बावजुद हामीलाई यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, thank you, धन्यवाद, thank you very much sir.